सानै बेलामा चाहिँ एक महिना नपुग्दैखेरि अब सानो गाउँघरतिर चाहिँ मेरो घर चाहिँ डडेलधुरा हो, डडेलधुरा पोखरा भन्ने ठाउँमा।
हजुर
अब त्यतिखेर विगत आजभन्दा 25 वर्ष अगाडि बिजुलीको खासै त्यति राम्रो सुविधा थिएन। अब त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ टुक्की भन्ने बालिने गरिन्थ्यो। अब आमाले चाहिँ राति अँध्यारो हुन्छ दुध खान्छ बच्चा भनेर टुक्की बालेर राखिरहेको थियो। त्यो टुक्की चाहिँ ठक्क मेरो दायाँ भागको फेस र हातमा चाहिँ घोप्टिएर त्यो असर हुनु गयो, मैले जसमा चाहिँ हात गुमाउनु पर्यो।
हजुर।
Practice makes man perfect. हामीले कोसिस गर्दै गऱ्यो भने जे पनि सम्भव छ। अब त्यो कोसिस नगऱ्यो भने चाहिँ केही कुरा पनि सम्भव छैन। अब म जे थिएँ जस्तो थिएँ त्यसैमै मैले प्र्याक्टिस गर्दै गएँ, जुनमा चाहिँ मैले अहिले हरेक दिन यो बिजी रोड हाइवेमा दैनिक क्रियाकलापमा चाहिँ म आफ्नो साइकल निरन्तर माउन्टेन बाइक चलाउँदै आइरहेको छु। मेरो उद्देश्य भनेको साइकल निरन्तर जाने, आफ्नो पढाइलाई निरन्तर लाने, अनि त्यसपछि मैले यसरी भोगेँ जिन्दगी के छ कस्तो छ, म चाहिँ त्यसै गरी मेरो गाउँमा भएका अपङ्गता भएका बालबालिका, टुहुरा, गरिबी अनि के अरे यस्ता एकदमै गाह्रो कठिनाइ परेका अवस्थामा चाहिँ तिनीहरूलाई चाहिँ सहारा बन्ने।
स्वागत छ नरेशजी नेपाल आजमा।
धन्यवाद धेरै धेरै आज नेपाल आजलाई मलाई यो मौका दिनुभएकोमा।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले पछिल्लो समय के गरिराख्नु भएको छ?
अहिले यो पछिल्लो समय मिडिया साथीभाइहरूसँग बिजी नै छु अनि आफ्नै दैनिकी क्रियाकलापतिर चाहिँ बिजी छु।
हजुर,
जबकै खोजीमा छु। जबको साइक्लिङ दैनिक यात्रा गरिरहेको छु।
साइक्लिङ गर्नुहुन्छ तपाईँ? हजुर। साइक्लिङबाट तपाईँले विभिन्न प्रतिस्पर्धाहरूमा भाग लिइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँका प्रतिस्पर्धाहरूका बारेमा सुरुमा जानकारी लिउँ, कुन कुन प्रतिस्पर्धामा भाग लिनुभयो, कुनबाट विजय प्राप्त गर्नुभयो?
मैले चाहिँ अहिलेसम्म दैनिक रूपमा चाहिँ साइक्लिङ गर्दै आएको, त्यसमा चाहिँ मैले जुन सफलता प्राप्त गरेँ, मैले चाहिँ धेरै काठमाडौँ भ्यालीमा चाहिँ जुन र्याली हुने गरिन्छ त्यस सबै प्रायः जस्तो र्यालीमा चाहिँ सहभागी हुँदै आइरहेको छु। त्यस अन्तर्गत अस्ति फेब्रुअरी यही लास्ट 2-3 हप्ता जति भयो, त्यतिखेर चाहिँ नेपाल प्यारासाइक्लिङ थियो, त्यसमा चाहिँ दोस्रो स्थान हासिल गरेँ। त्योभन्दा अगाडि 6 महिना अगाडि पनि नेपाल प्यारासाइक्लिङ थियो, त्यसमा पनि दोस्रो स्थान हासिल गरेँ। अब त्यो गरेको मलाई एकदम खुसी लागेको छ। Whatever I deserve, I am happy with that.
हजुर। प्राय यो साइक्लिङमा आउने इच्छा तपाईँलाई कहाँबाट जागो?
साइकलको पातो के हो भन्दाखेरि मान्छेका अनेकौँ एकदम इन्ट्रेस्ट हबी भने जस्तै मेरो साइकल भन्ने बित्तिकै हुरुक्क हुने र एकदमै मलाई चाहिँ साइकलमा चाहिँ दौडाउने कुदाउने, साइकलमा चाहिँ यताउता जाने मलाई एकदम इन्ट्रेस्ट, त्यो चाहिँ त्यहाँबाट चाहिँ मेरो मनदेखि नै that's my interest, मेरो चाहिँ एकदमै त्यो रोजाइ भयो मेरो।
हजुर। तपाईँको यो अवस्था, यो एउटा हात तपाईँको छैन, अलि अशक्त अवस्था, अशक्त भन्दा पनि एउटा हात तपाईँले गुमाउनु भएको छ, यो के कारणले गुम्यो?
हजुर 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 हजुर। सानै बेलामा चाहिँ एक महिना नपुग्दैखेरि अब सानो गाउँघरतिर चाहिँ मेरो घर चाहिँ डडेलधुरा हो, डडेलधुरा पोखरा भन्ने ठाउँमा।
हजुर
अब त्यतिखेर विगत आजभन्दा 25 वर्ष अगाडि बिजुलीको खासै त्यति राम्रो सुविधा थिएन। अब त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ टुक्की भन्ने बालिने गरिन्थ्यो। अब आमाले चाहिँ राति अँध्यारो हुन्छ दुध खान्छ बच्चा भनेर टुक्की बालेर राखिरहेको थियो। त्यो टुक्की चाहिँ ठक्क मेरो दायाँ भागको फेस र हातमा चाहिँ घोप्टिएर त्यो असर हुनु गयो, मैले जसमा चाहिँ हात गुमाउनु पर्यो।
हजुर
अब त्यस चाहिँ आज जुन यो दिन म आज यहाँसम्म आएँ, खासै फिल हुँदैन मलाई के भयो अथवा कसो भयो, कति मैले पीडा पाएँ, जति मैले सुनेको भरमा मात्र मलाई अलिअलि थाहा छ, तर त्यो भोग्नु मैले पाइनँ। मैले चाहिँ अहिले आफूमा जे छु जस्तो छु त्यसमै चाहिँ युज टु छु।
हजुर
कुनै पनि मलाई फरक ठान्दिनँ। कुनै काम गर्दाखेरि म यस्तै हो, म यसरी नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। तपाईँ एउटा उदाहरण पनि भन्नुभएको छ अहिले पछिल्लो समय हेर्ने हो भने। तपाईँको जन्म गाउँबाट काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो, के का लागि काठमाडौँ आउनुभएको थियो?
मेरो यहाँ काठमाडौँको यात्रा चाहिँ सुरुमा चाहिँ हस्पिटलकै क्रममा चाहिँ यहाँ आइयो।
हजुर
हस्पिटलको क्रममा आउँदाखेरि चाहिँ म आफ्नो उपचार बनेपा हस्पिटलमा त्यहाँ गरेँ। अनि त्यसपछि भक्तपुर भन्ने ठाउँमा चाहिँ त्यहाँ बस्दै गर्दाखेरि मैले आफ्नो शिक्षा हासिल प्राप्त गरेँ, जसमा चाहिँ मैले 14 वर्षको उमेरदेखि मात्र मैले 1 क्लास पढ्न सुरु गरेको हो। त्यसमा चाहिँ 14 वर्षको भन्दा कम्तीमा 2065 सालमा 1 क्लासमा थिएँ। अनि धेरै क्लास मैले स्केप गर्दै गरेँ। अलिकति म अलिकति दिमाग भालो अथवा ठुलो भइसकेको थियो, मैले पढ्नै पर्छ भन्ने मेरो दिमागमा मलाई जागिसकेको थियो। मैले एकदम कडा दैनिक रूपमा चाहिँ आफ्नो क खदेखि 1 2 देखि लिएर पढेर मेहनत 2-4 क्लास राम्रोसँग गरेर स्केप गर्दा गर्दै त्यसपछि निरन्तर दिँदै म यहाँसम्म अहिले त्यो एजुकेसनमा चाहिँ मैले एचिभमेन्ट गरेको एकदम खुसी लागेको छ। मेहनत पनि गरेको हो मैले। मैले मात्र होइन, मलाई चाहिँ त्यस्तै सरहरूले सहयोगीका हात छन् थुप्रैका, जसले गर्दाखेरि म आज यहाँसम्म आएँ।
हजुर, कुन लेभलसम्म पुर्याउनु भयो पढाइ?
अहिले थर्ड इयर ब्याचलर पढ्दैछु। +2 चाहिँ ट्राभल एन्ड टुरिज्ममा गरेको हो। अनि त्यसपछि ट्राभल एन्ड टुरिज्म चाहिँ धेरै महँगो भएको कारणले गर्दाखेरि अनि त्यसपछि आरडी चाहिँ मैले यो ब्याचलर रनिङ थर्ड इयर गर्दैछु अहिले।
हजुर, परिवारको स्थिति कस्तो छ?
परिवारमा चाहिँ मेरो घरमा चाहिँ 6-7 जना सदस्य छौँ हामी।
हजुर
अनि 6-7 जना सदस्यमा ठिकै खालको परिवार छ, सबै गाउँतिरै बस्छन्।
हजुर
कोही भाइहरू चाहिँ पढिरहेछन्, मैले पढाइरहेको छु, घरको जिम्मेवारी बढिरहेछ, मैले आफ्नै जिम्मेवारी लिएको छु। अब मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, बहिनी छ, भाइ छ, दिदीहरू छ, म आफू भइहालेँ। त्यसमा चाहिँ एकदम लाइफ चाहिँ च्यालेन्ज छ, स्ट्रगल छ। उनीहरूलाई चाहिँ मैले बाटो देखाइरहेको छु। कोही पढिरहेछन्, कोही काम गरिरहेछन्, आमा खेततिर किसानतिर काम गर्नुहुन्छ।
हजुर हजुर। तपाईँले एउटा परिवारलाई पालिराख्नु भएको छ।
हजुर,
कतिजनाको परिवार? 6-7 जनाको परिवार।
6-7 जनाको परिवारको जिम्मा लिएको छु।
हजुर, साइक्लिङ गर्न चाहिँ कहाँबाट मन लाग्यो यो तपाईँलाई? अब साइक्लिङ गर्नु चुनौतीपूर्ण छ काठमाडौँ जस्तो ठाउँमा, होइन?
हजुर हजुर,
योतिर ध्यान तपाईँको कसरी गयो?
साइकल चाहिँ मेरो एउटा मैले भनिहालेँ नि, त्यो एकदमै इन्ट्रेस्ट।
हजुर
अब मान्छेलाई प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, हामीले कोसिस गर्दै गऱ्यो भने जे पनि सम्भव छ। अब त्यो कोसिस नगऱ्यो भने चाहिँ केही कुरा पनि सम्भव छैन। अब म जे थिएँ जस्तो थिएँ त्यसैमै मैले प्र्याक्टिस गर्दै गएँ, जुनमा चाहिँ मैले अहिले हरेक दिन यो बिजी रोड हाइवेमा दैनिक क्रियाकलापमा चाहिँ म आफ्नो साइकल निरन्तर माउन्टेन बाइक चलाउँदै आइरहेको छु। यसमा चाहिँ कुनै फरक चाहिँ भएको छैन सब, तर चलाउनुभन्दा अगाडि सबै साइकलको कन्डिसन के छ कस्तो छ भनेर म चेक गर्छु। तर खासै त्यस्तो अप्ठ्यारो फिलिङ चाहिँ केही छैन।
हजुर, काठमाडौँ जस्तो ठाउँमा साधारण मान्छेलाई नै पनि साइक्लिङ गर्नका लागि धेरै गाह्रो छ।
हजुर हजुर,
तपाईँलाई कस्तो समस्याहरू आउँछ? तपाईँ त कम्पिटिसनहरूमा गएर त्यहाँ बकाइदा जितिराख्नु भएको छ, सुरुवाती अवस्थामा कतिको गाह्रो भयो?
हजुर हजुर। यो गाह्रो कठिनाइ त एकदम सुरु सुरुमा चाहिँ गाह्रो, मनमा डर, जबसम्म त्यो डर हट्छ नि मनमा, किन भन्दाखेरि प्र्याक्टिस पहिला चाहिँ प्र्याक्टिस गर्दाखेरि लड्छ, जब मनमा डर हट्छ टक्क साइकलमा उक्लिन्छ मान्छे, त्यसपछि चलाउँदै गर्दाखेरि त्यो डर हटिसकेपछि मान्छे कन्फिडेन्स बढी बढ्छ मान्छेमा। अनि आफू कन्फिडेन्स भएर एकदम पनि भएन, लाइफ त रिस्क नै छ, किन भन्दाखेरि आफूले सही चलाउँदै चलाउँदै अरूले आएर पनि त हानिदिन्छ त्यहाँ। त्यो गर्दाखेरि अब त्यो आफ्नो एउटा भाग्यको कुरो हो, लकको कुरो हो। आफूले पनि एकदम कन्सन्ट्रेसन भएर हाइवेमा चलाउँदाखेरि सबै ट्राफिक लाइन सिग्नलहरू यताउता गाडीको सबै बुझेर चलाइरहेको छौँ।
साइक्लिङ मार्फत तपाईँले आफ्नै जीवनलाई पनि चुनौती दिइराख्नु भएको, च्यालेन्ज गर्नुभएको।
हजुर, त्यस्तै छ।
यसरी साइक्लिङ गरिराख्दाखेरि अब परिवार पालिरहँदाखेरि तपाईँले कुन पेसालाई चाहिँ अपनाइराख्नु भएको छ आर्थिक अवस्था जुटाउनका लागि त?
हजुर, अहिले मैले खासै विगत एक वर्षभन्दा अगाडि मैले 3 वर्ष निरन्तर काम गरेँ एसएलसी सँगसँगै, एसएलसी सकाएर टुरिज्म सेक्टरमा चाहिँ। अहिले केही कारणवश मैले चाहिँ जब मैले छोडेँ। अब यसमा चाहिँ म आफ्नो जबलाई चाहिँ फेरि निरन्तर दिँदै धेरै ठाउँमा एप्लाई गरिरहेको छु, म गर्न पनि सक्छु। अब त्यो कुनै ठाउँ त्यस्तो लक मैले वेटिङ अपर्च्युनिटी वेटिङ गरिरहेको छु, त्यो आउँछ भन्ने आश छ। त्यो उसको लागि चाहिँ मैले धेरै प्रयास गरिरहेको छु। अहिले चाहिँ खासै त्यस्तो जब चाहिँ केही पनि छैन, अहिले हाल जबलेस नै भन्नु पऱ्यो।
हजुर, सामान्य परिस्थितिमा पनि मान्छेहरू बहाना बनाउने गर्दछन्, यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, मलाई यो परिस्थितिले यस्तो दिएन भनेर भन्छन्।
हजुर हजुर, हजुर।
त्यस्ता मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब परिस्थिति भन्दाखेरिमा त्यो त आफूले नजागिकन, आफूले स्टार्ट नगरिकन, आफूले अलिकति डाइरेक्ट होस् या इन्डाइरेक्ट होस्, मुखले होस् या हातले होस्, आफ्नो फरवर्ड नभइकन कुनै पनि लाइफ त्यति सजी छैन। लाइफ स्ट्रगल नै हो, च्यालेन्ज नै हो, चाहे त्यो धनी मान्छेको लागि होस्, चाहे त्यो गरिबको लागि होस्। धनी मान्छेको लागि चाहिँ डरै डरको लाइफ हुन्छ, अथवा केही न केही उनीहरूलाई धेरै फोर्स हुन्छ, त्यति टाइपको तनाव हुन्छ, प्रेसर हुन्छ। गरिबलाई चाहिँ अब आज खाएर भोलि के खाउँला भनेर त्यो एकदम टेन्सन हुन्छ। त्यस्ता खालका चाहिँ लाइफ विभिन्न क्याटेगोरिजको लाइफको लागि चाहिँ च्यालेन्ज पार्ट छ। तर त्यसको लागि चाहिँ चल्नु सिक्नुपर्छ, आफू चाहिँ जाँगरिलो हुनुपर्छ, पब्लिकसँग त्यत्तिकै साथ सहयोग हुनुपर्छ, नेटवर्क हुनुपर्छ। त्यसो गर्दाखेरि लाइफ अलिकति सजिलो हुनसक्छ।
तपाईँको एउटा मान्यता पनि थियो, दुर्घटना भनेको कुनै पनि समयमा आउन सक्छ भनेर।
हजुर, किन भन्दाखेरि दुर्घटना भनेको कुनै बाजा बजाएर आउने होइन। दुर्घटना जो जसलाई पनि हुनसक्छ। आज के अरे एकदम मान्छे सबै एकदम वेल हेल्थी मान्छेहरू चाहिँ प्लेनमा गइरहेका हुन्छन्, गाडीका साधनहरू चलाइरहेका हुन्छन्, विभिन्न डिभाइसहरू चलाइरहेका हुन्छन्, विभिन्न टेक्नोलोजीका साधनहरू प्रयोग गरिरहेका हुन्छन्। त्यस अन्तर्गत दुर्घटना भनेको, एक्सिडेन्ट भनेको कसैले हात गुमाउनु, कसैले खुट्टा गुमाउनु, कसैले मानसिक तनाव, यस्ताहरू चाहिँ दैनिक रूपमा चाहिँ कसैको लाइफमा नआउने भन्ने कुरो होइन। त्यो आउनको लागि चाहिँ कुन दिन के कसो कसैलाई पनि हुँदैन। दुर्घटना जुनसुकै बेला पनि आउन सक्छ। यसमा चाहिँ एकदमै सक्षम मान्छेले चाहिँ मलाई केही हुँदैन एकदम गौरवका साथ भन्नै पर्दैन। किन भन्दाखेरि मान्छे एकदम हेल्दी छ, धनी छ, एउटा टक्क क्यान्सर रोग, ठुलो रोग लाग्दियो, च्याप्दियो भने त सक्यो नि, पैसाले मात्र ठुलो कुरो होइन। त्यो दुर्घटना र एउटा डिजिज भनेको पनि त्यो आफू अनहेल्थी भइसकेपछि त्यो दुर्घटना सँगसँगैको जस्तो मान्छे भइसक्छ नि त्यो त। त्यस्तो हो।
अहिले तपाईँको उमेर कति भयो?
अहिले म 25।
कति वर्षदेखि तपाईँले साइक्लिङलाई निरन्तरता दिनुभयो?
मैले त्यो 14-15 वर्षदेखि साइकल चाहिँ सिक्दै आएको हो। त्यसपछि 2-3 वर्षपछि एकदमै हाइवेमा चाहिँ चलाउने पर्फेक्ट भएर चाहिँ मैले निरन्तर दिँदै आएको।
कम्पिटिसनहरूमा जानुभयो, जित्नुभयो?
कम्पिटिसनमा, र्यालीमा, आफ्नो दैनिक क्रियाकलाप लाइफमा चाहिँ यताउतातिर साइकल चाहिँ मेरो एकदमै पार्ट अफ लाइफ जस्तै हो।
हजुर, साइक्लिङ बाहेक अरू के के कुरामा इच्छा छ?
साइकल बाहेक म स्विमिङ गर्छु, फुटबल खेल्छु।
हजुर
स्विमिङ, फुटबल तिर चाहिँ किन भन्दाखेरि म स्विमिङ 12 फिट त्यस्तो फिटमा चाहिँ मैले सिकिसकेको छु। पहिला चाहिँ स्विमिङ म भक्तपुरमा हुँदाखेरि बागमती क्लब थियो त्यहाँ, अनि त्यहाँ चाहिँ हरेक शनिबार शनिबार त्यो स्कुलले हाम्रो होस्टेलले लान्थ्यो।
हजुर
त्यो सिलसिलामा चाहिँ मैले जुन सिक्ने मौका पाएँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। किन भन्दा जुनसुकै कुरा पनि एउटा मान्छे एकदम विद्वान होस्, अब जसरी अब एउटा विद्वान र एउटा माझी सँगसँगै एउटा तुलना गर्दाखेरि माझी र विद्वानले कुरा डुङ्गामा चढ्छ, कुरा गर्दा गर्दै जाँदाखेरि तपाईँले कति पढ्नु भएको छ भन्छ, डुङ्गा माझीलाई सोध्छ, डुङ्गा म त पढ्दै पढाएको छैन भन्छ, विद्वान ऊ चाहिँ डिग्री हासिल गरिसक्यो। अनि त्यसो भए तपाईँको लाइफ त जिन्दगी त डुब्यो भन्छ। अनि त्यसपछि तपाईँले कति पढ्नु, मैले त डिग्री गरेको छु, मेरो लाइफ त एकदमै डुब्ने होइन, जोस राम्रो हुने चल्नुहुन्छ। अब अलिकति पर बिचमा जाँदै गर्दाखेरि त्यो डुङ्गा चाहिँ पल्टिने एकदम एकदम फोर्स थियो डुङ्गा। अब तपाईँ डिग्री हासिल गर्नुभएको सर साहब, अब मेरो लाइफ डुब्यो होइन, तपाईँकै लाइफ डुब्दैछ यहाँ, तपाईँ स्विमिङ खेल्न सक्नुहुन्छ? सक्नुहुन्न, ल डुब्यो। त्यसो भए पढाइ मात्र केही होइन, कुनै कुरा पनि सिप, कुनै कुराको आफ्नो ट्यालेन्ट पनि कुनै हरेक ठाउँमा चाहिँ काम लाग्न सक्छ। त्यस साथसाथै मान्छेले चाहिँ पुग्नको लागि चाहिँ सबैको एकअर्काको सहयोग चाहिन्छ, सबैको सहारा चाहिन्छ। त्यहाँसम्म पुग्न, जुनसुकै एउटा पोजिसनमा पुग्नको लागि हरेक मान्छे सबै कुरामा चाहिँ कम्प्लिट हुँदैन, इन्कम्प्लिट नै हुन्छ। म एक कुरामा कम्प्लिट छु त अर्को कुरामा इन्कम्प्लिट छु। त्यो थरी थरी सबै मान्छेमा त्यस्तो हुन्छ। मान्छेमा अब इच्छा आकाङ्क्षा भनेको मान्छेको अनलिमिट हुन्छ। अनि अर्को चाहिँ ट्यालेन्ट, के अरे काम कुनै त्यस्तो चाहिँ मान्छेको इन्कम्प्लिटै हुन्छ, सबै ठाउँमा चाहिँ पर्फेक्ट हुन सक्दैन सबै मान्छे, उसको आफ्नो स्पेसिफिक कामतिर मात्र हुनसक्छ।
हजुर।
तपाईँको उद्देश्य सपना चाहिँ के छ अब नेक्स्ट टाइम?
मेरो उद्देश्य भनेको साइकल निरन्तर जाने, आफ्नो पढाइलाई निरन्तर लाने, अनि त्यसपछि मैले यसरी भोगेँ जिन्दगी के छ कस्तो छ, म चाहिँ त्यसै गरी मेरो गाउँमा भएका अपङ्गता भएका बालबालिका, टुहुरा, गरिबी अनि के अरे यस्ता एकदमै गाह्रो कठिनाइ परेका अवस्थामा चाहिँ तिनीहरूलाई चाहिँ सहारा बन्ने, उनीहरूको त्यस्तै साथ सहयोग पायो भने नेपाली दाजुभाइको, किन भन्दाखेरिमा हाम्रो गाउँघरतिर चाहिँ पढ्न नपाएर कस्तो एकदमै गाह्रो कठिनाइ अवस्था हुन्छन्। अब उनीहरूको आफ्नो घरबाट आफ्नै परिवारबाट माया ममता पाउँदा पाउँदै मैले तिनीहरूलाई स्कुल शिक्षासम्म लग्न सक्यो भने एकदमै खुसी हुन्थेँ। किन भन्दाखेरिमा डोर टु डोर स्पोन्सर पनि गर्न सकिन्छ, तिनीहरूलाई होस्टेलै म्यानेज गरेर ठुलो कुरा चाहिँ होइन कि त्यहीँ चाहिँ हामीले स्कुल खर्च बेहोरिदियो भने उनीहरू आफ्नै घरबाट पनि शिक्षाको तर्फ जुन विद्यालयतिर उनीहरू जाने मौका पाउँछन्।
अहिले त तपाईँसँग आफैसँग जागिर छैन, जबलेस हुनुहुन्छ।
अहिले त्यो आफैसँग जबलेस छु, भए पनि मैले एउटा ड्रिम बनाएको छु, भोलिको दिन केही कसो गरेर कुन दिन कस्तो लाइफ हुन्छ त्यो थाहा छैन, तर म त्यहाँसम्म पुग्ने मेरो एउटा लक्ष्य राखेको छु।
हजुर, तपाईँको बालापन चाहिँ कसरी बित्यो बेसिकली?
बालापन चाहिँ एकदमै त्यही हो, अब गाउँघरतिर चाहिँ अब खेल्ने रमाउने, के अरे गाईबस्तु चराउने, गोरु चराउने, घाँस काट्ने, त्यस्तै त्यस्तैतिर बाल्य अवस्था बित्यो। अनि त्यसपछि चाहिँ अब एउटा मान्छेलाई भन्छ नि त्यस मिराकल, एकदमै मिराकल मेरो लागि चाहिँ यस्तो जुन कि मैले सोचेकै थिइनँ। 14 वर्षपछि म काठमाडौँ आउँछु, मेरो लाइफ पढ्छु र मैले मेरो जिन्दगी आफ्नै खुट्टामा भोलिका दिन यो शिक्षा हासिल प्राप्त भएर उभिन सक्छु भन्ने मैले सोचेको थिएन। तर टक्क एउटा चाहिँ लक्की भाग्यवशले गर्दाखेरि जुन मैले मौका पाएँ त्यो मौकालाई मैले गुमाएन, अनि त्यो मौकालाई निरन्तर दिँदै गर्दाखेरि मेरो आज यहाँसम्म पुग्ने जीवन भयो, खुसी लाग्छ।
हजुर, तपाईँलाई कुनै सङ्घ संस्थाहरूबाट सरसहयोग प्राप्त भएको छ छैन?
अहिले त हालै केही पनि छैन, त्यसको सङ्घ संस्थाबाट चाहिँ त्यस्तो केही पनि भएको छैन। आफ्नो लाइफलाई म निरन्तर दिँदै आफ्नो लाइफलाई चाहिँ च्यालेन्ज दिँदै गइरहेको छु।
हजुर, तपाईँ त खेलसँग सम्बन्धित हुनुहुन्छ, टुरिज्मसँग सम्बन्धित हुनुहुन्छ, कुनै सङ्गठनहरूमा तपाईँले एप्लाई गर्नु भएन, कसैले सहयोग गरेन?
हजुर हजुर। त्यो मैले सङ्गठनभन्दा पनि विभिन्न अब यो काम रोजगारी सेक्टरहरू छन्, त्यतातिर मैले एप्लाई गरिराखेको छु कामको लागि चाहिँ।
हजुर हजुर।
अब अलिकति समय कुर्नुपर्छ, मैले अहिले एक दुई हप्ता मात्र भयो एप्लाई गरिराखेको, आशा छ यो छिटै हुनेछ भन्ने।
सर्भाइभ गर्न चाहिँ काठमाडौँ आएका बेला आएको समयमा कतिको गाह्रो थियो?
काठमाडौँ आएको बेलामा चाहिँ सर्भाइभ गर्न निकै नै कठिनाइ गाह्रो अवस्था थियो। किन भन्दाखेरि आफूले सुरुमा त मलाई नेपाली बोल्नु पनि आउँदैन थियो। अब नेपाली बोल्न नआउँदाखेरि त्यो मान्छेसँग कम्युनिकेसन गर्दाखेरि धेरै गाह्रो हुन्छ। अनि त्यस विषयमा चाहिँ एकदमै पहिला कम्युनिकेसन भयो, धेरै आर्थिक भौतिक यताउता लिएर एकदमै गाह्रो चुनौती नै स्ट्रगल थियो लाइफ।
हजुर, पहिला कुन भाषा पढ्नुहुन्थ्यो?
म आफ्नो हाम्रो उता सुदूरपश्चिममा चाहिँ आफ्नै भाषा हुन्छ, मदर टङ ल्याङ्ग्वेज भन्ने, त्यो चाहिँ डोटेली भाषा हुन्छ, उताकै भाषा बोलिने गरिन्थ्यो।
हजुर, पछिल्लो समय त तपाईँ मिडियामा पनि आइराख्नु भएको छ। मिडियामा आइसकेपछि तपाईँको लाइफमा कस्तो खालको प्रभाव परिराखेको छ, रेस्पोन्स कतिको आइराखेको छ?
लाइफमा चाहिँ ठिकै साथीभाइहरूले चाहिँ राम्रै रेस्पोन्ड गरिरहेछन् र उनीहरूले चाहिँ गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, केही गर्न सकिन्छ, मान्छे चाहिँ ट्यालेन्ट छ, यताउताबाट एकदम पोजिटिभ कुराहरू देखाइरहेछन्, पोजिटिभ फिलिङहरू बनाइरहेछन्, साथीभाइहरूसँग एकदमै राम्रो पोजिटिभ सम्बन्ध भइरहेछ मिडिया पछि आइसकेपछि।
हजुर, तपाईँ युथहरूलाई इन्सपायर गर्न पनि चाहनुहुन्छ, त्यसका लागि त तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुपर्छ होला कि त्यसको आवश्यकता देख्नुहुन्न?
होइन, म अभियसली किन भन्दाखेरिमा संस्थातिर चाहिँ हुनैपर्छ। अब त्यहाँसम्म जानको लागि अब नेटवर्क म बनाउँदैछु।
हजुर, नेटवर्क बनाइराख्नु भएको छ।
हजुर हजुर
पछिल्लो समय भनेको तपाईँको बेसिकली जागिर खोजिराख्नु भएको थियो।
हजुर हजुर।
सुरुवाती अवस्थामा केमा तपाईँ नोकरी गर्नुहुन्थ्यो?
म चाहिँ टुरिज्म फिल्ड एउटा ट्राभल थियो, त्यसमा चाहिँ सुपरभाइजरको रूपमा चाहिँ काम गर्दै आएको, 3 वर्ष काम गरेँ मैले।
हजुर, 3 वर्षसम्म।
हजुर।
कम्पनीको नाम?
कम्पनी एसियन हेरिटेज थमेलमा छ।
हजुर, त्यहाँ काम गर्दाखेरि त्यहाँ कस्तो रेस्पोन्स थियो?
हजुर।
सुरुमा काम दिनलाई अलिक हिचकिचाउने अवस्था त्यस्तो हुँदैन?
होइन, किन भन्दाखेरिमा होइन, एकदमै स्वीकार्यो उहाँको त्यो कर्म एकदम बोसले।
हजुर
स्वीकारिसकेपछि किन भन्दाखेरि मैले गर्न सक्ने काम त्यहाँ थियो। अब सबै कुरा के अरे फिजिकल्ली हुन्छ भन्ने छैन नि। कोही मान्छेले मौखिकले काम गर्न सक्छन्, कोही मान्छेले चाहिँ कम्प्युटरले गर्न सक्छन्, कोही मान्छेले लेबर गर्न सक्छन्। तर मेरो लागि चाहिँ त्यहाँ एकदमै सुहाउँदो काम थियो। त्यस कारण चाहिँ कुनै पनि गाह्रो अवस्था भएन। किन भन्दाखेरिमा कसैले चाहिँ मुखले खान्छन्, कसैले बोलेर खान्छन्, कसैले खनेर खान्छन् भने जस्तै त्यो पनि मेरो लागि अब कम्प्युटर मलाई आफ्नो बेसिक नलेज छँदैछ। अब अलिकति काउन्सिलिङ, कम्पनीतिर काउन्सिलिङ गर्ने, स्टाफहरू चलाउने, अनि फोनसोन उठाउने, यस्ता कुरा त एकदमै जुन हामीले पनि गर्न सकिन्छ, अथवा गेस्टहरूसँग एकदमै डिलिङ गर्ने।
हजुर, तपाईँको जिन्दगीलाई आफैले मूल्याङ्कन गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण मोरल तपाईँको लाइफले के दिन्छ जस्तो लाग्छ?
जिन्दगी एउटा चाहिँ च्यालेन्ज पार्ट नै हो, स्ट्रगल हो। मोरल के दिन्छ भन्दाखेरिमा हामीले केही न केही गर्नुपर्छ, केही नगरिकन केही हुँदैन, अल्छीपना देखाउनु पर्दैन हुँदैन। आफ्नो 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 सेक्टरबाट जे जे सकिन्छ त्यो त्योतर्फ सँगसँगै लाइफ चल्नुपर्छ अनि आफूले पक्कै न पक्कै त्यो परिश्रमको फल पाइन्छ।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल आजलाई। आज हाम्रो सुमन सरलाई चाहिँ धेरै धेरै धन्यवाद, जहाँ मलाई यहाँसम्म आउने मौका, बोल्ने मौका, आफ्नो लाइफको बारेमा भन्ने मौका दिनुभयो। Thank you so much.